ऋणको रन्कोमा मुलुक। नयाँ सरकारले लियो एकै महिनामा 347 मिलियन डलर वैदेशिक ऋण। वार्षिक 4 खर्ब रुपियाँ साँवा ब्याज भुक्तानीमै खर्च। ऋणको प्रभावकारितामाथि प्रश्नै प्रश्न। नेपालमा विक्रम सम्वत 2008 सालदेखि वार्षिक बजेट प्रणालीको सुरुवात भएको हो। तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले प्रस्तुत गरेको 5 करोड 24 लाख रुपियाँको बजेटमा शान्ति सुरक्षा, दैनिक प्रशासनिक खर्चको जोहो र राजस्व सङ्कलनलाई प्राथमिकतामा राखिएको थियो। उक्त आर्थिक वर्ष कुल बजेटको 4.09% वैदेशिक सहायता प्राप्त भएको थियो। पहिलो बजेट सार्वजनिक भएको 11 वर्षपछि आर्थिक वर्ष 2018-19बाट आन्तरिक ऋण उठाउन थालिएको हो। आर्थिक वर्ष 2082-83मा देशको सार्वजनिक ऋणको हिस्सा कुल गार्हस्थ्य उत्पादनको 48.04% पुगेको छ। अर्थात् सार्वजनिक ऋणको अंश बढेर 29 खर्ब 34 अर्ब रुपियाँ नागेको छ। यसमा आन्तरिक ऋणको हिस्सा 47.31% छ भने 52.69% वैदेशिक ऋण छ। बालेन शाह नेतृत्वमा सरकार बनेपछि मात्रै पनि 347 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण वैदेशिक ऋण लिन मातहतको मन्त्रालयलाई स्वीकृति दिएको छ। सरकारले आफ्नो आम्दानीले वार्षिक खर्च धान्न नसक्ने अवस्था आएपछि ऋण लिन्छ। यस्तो ऋण वैदेशिक र आन्तरिक गरी दुई प्रकारको हुन्छ। चालु आर्थिक वर्षमा यो हिस्सा अझै बढ्ने अवस्था देखिएको छ। सरकारले चालु आर्थिक वर्ष कुल बजेटको 18% अर्थात् 3 खर्ब 62 अर्ब रुपियाँ आन्तरिक तथा 12% वैदेशिक गरी 30% ऋण उठाउने लक्ष्य लिएको छ। कुल गार्हस्थ्य उत्पादनको तुलनामा आन्तरिक तथा बाह्य ऋणको हिस्सा तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। बजेटमा ऋणको विकासक्रम 2008 सालमा तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले प्रस्तुत गरेको कुल बजेटको 4.09% वैदेशिक सहायता प्राप्त भएको थियो। त्यो पुरै अनुदानको रूपमा भारतीय ब्रिटिस सरकारबाट प्राप्त भएको हो। पहिलो बजेट सार्वजनिक भएको 11 वर्षपछि आन्तरिक ऋण उठाउन थालियो। राष्ट्र ऋण उठाउने ऐन 2017 जारी भएपछि आर्थिक वर्ष 2018-19बाट मात्रै आन्तरिक ऋण बजेटको अंश बन्न पुगेको हो। उक्त वर्ष सरकारको आय व्ययमा 3 करोड रुपियाँ कमी हुन आउने र उक्त कमी पूर्तिका लागि आन्तरिक ऋण उठाउने बजेटमा भनिएको थियो। आन्तरिक ऋणको हिस्सा कति हुने भन्ने बारे भने स्पष्ट खुलाइएको थिएन। यता वैदेशिक ऋण भने आर्थिक वर्ष 2020-21 को बजेटबाट लिन सुरु गरिएको हो। उक्त वर्ष 1 करोड 34 लाख रुपियाँ वैदेशिक ऋण लिएको थियो। आर्थिक वर्ष 2027-28 देखि यता वैदेशिक ऋणको हिस्सा बढ्दै आएको छ। पहिलो बजेटबाटै वैदेशिक अनुदान प्राप्त गर्दै आइए पनि त्यो वैदेशिक ऋणको तुलनामा घट्दो दरमा छ। विनाशकारी भूकम्प गएको दोस्रो वर्ष कुल गार्हस्थ्य उत्पादनको झन्डै 18% बढी वैदेशिक अनुदान प्राप्त भएकोमा अहिले घटेर कुल गार्हस्थ्य उत्पादनको 0.39% हाराहारीमा खुम्चिएको छ। सरकारले चालु आर्थिक वर्ष 53 अर्ब 45 करोड रुपियाँ वैदेशिक अनुदान प्राप्त गर्ने लक्ष्य लिएको छ। कहाँ कसरी लगानी भइरहेको छ ऋण? अन्तर्राष्ट्रिय विकास सहायता नीति 2076ले कस्ता क्षेत्रमा अन्तर्राष्ट्रिय विकास सहायता परिचालन गर्ने भन्ने बारे स्पष्ट किटान गरेको छ। भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता सामाजिक क्षेत्र, राष्ट्रिय उत्पादन तथा उत्पादकत्व वृद्धि मार्फत रोजगारी सिर्जना र गरिबी निवारणका क्षेत्रमा ऋण परिचालनलाई प्राथमिकतामा राखिएको छ। उक्त नीतिमा जलवायु परिवर्तन र विपद व्यवस्थापनमा समेत वैदेशिक सहायता परिचालन गर्न सकिने उल्लेख छ। पछिल्ला वर्षमा नेपालको कर राजस्वले चालु खर्च धान्न सकेको छैन। त्यसैले साधारण खर्च धान्न समेत ऋण उठाउनुपर्ने बाध्यतामा सरकार छ। पुँजीगत खर्चको तुलनामा साधारण खर्चको हिस्सा अधिक हुनुले यसलाई पुष्टि गर्छ। आगामी आर्थिक वर्षको लागि विनियोजित बजेटमा चालुतर्फ कुल बजेटको 60.1% र पुँजीगततर्फ 20.8% मात्रै रकम विनियोजन गरिएको छ। सरकारले आन्तरिक तथा बाह्य ऋणलाई कुनै परियोजना तथा कार्यक्रम केन्द्रित नभई समग्र बजेटमा समावेश गरी खर्च गर्दै आइरहेको छ। सार्वजनिक ऋण सामाजिक आर्थिक विकासका क्षेत्रमा भन्दा पनि अनुत्पादक क्षेत्रमा बढी खर्च भइरहेको आर्थिक क्षेत्रका जानकारहरूले बताउँदै आएका छन्। ठूला पूर्वाधारका परियोजना निर्माणमा सुस्तता आउँदा पनि वैदेशिक ऋणको भार बढ्न गएको छ। साँवा ब्याज भुक्तानीमै सकस। सार्वजनिक ऋणको साँवा ब्याज भुक्तानीका लागि ऋण लिनुपर्ने अवस्थालाई ऋणको पासोको रूपमा व्याख्या गरिएको छ। वार्षिक बजेटमा आन्तरिक र वैदेशिक ऋणको हिस्सा बढ्दै गएपछि देश सार्वजनिक ऋणको पासोमा पर्ने सम्भावना बढेको विज्ञहरूको तर्क छ। सार्वजनिक ऋणको हिस्सा कुल गार्हस्थ्य उत्पादनको 48% हाराहारीमा हुनुलाई अर्थतन्त्रमा जोखिम त मानिँदैन, तर औचित्य र आवश्यकता पुष्टि बिना नै गरिने खर्चले भविष्यमा जोखिम न्युताउन सक्ने तर्फ सचेत रहनुपर्ने देखिन्छ। सरकारले ट्रेजरी बिल, विकास ऋणपत्र, नागरिक बचत पत्र, वैदेशिक रोजगार बचत पत्र लगायतका उपकरण मार्फत आन्तरिक ऋण उठाउँदै आएको छ। आन्तरिक ऋणको औसत ब्याजदर भने 9% हाराहारी छ। यस्तै वैदेशिक ऋणतर्फ बहुपक्षीय र द्विपक्षीय दात्री निकायबाट ऋण लिँदै आएको छ। सरकारले वैदेशिक ऋणमध्ये अधिकांश सहुलियतपूर्ण ब्याजदरमा लिएको छ। द्विपक्षीय दात्री निकायको तुलनामा बहुपक्षीय विकास साझेदारबाट ऋण लिँदा त्यसको ब्याजदर निकै कम अर्थात् 2% मुनि तिर्नुपर्छ। ब्याजदर सस्तो पर्ने भएकोले सरकारलाई आन्तरिक भन्दा वैदेशिक ऋण लिनुमा बढी सहज हुने देखिएको छ। यद्यपि यसको दीर्घकालीन असरतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। सरकारले आन्तरिक ऋणलाई जोड दिँदा बजारमा तरलता अभाव हुन सक्छ, जसले बजार ब्याजदर बढाएर निजी लगानीलाई साँघुरो बनाई रोजगारीमा समेत चाप सिर्जना गर्न सक्छ। यसको सिधा असर उत्पादन र उपभोगमा पर्न सक्छ। अर्कोतर्फ बाह्य ऋण बढाउँदा त्यसको साँवा र ब्याज भुक्तानीमा सरकारले अतिरिक्त कर लगाउन सक्छ। वैदेशिक ऋणको भुक्तानी समय लामो रहने भएकोले हाम्रा भावी सन्ततिलाई समेत यसले असर गर्न सक्छ, किनकि सरकारले वैदेशिक ऋणको साँवा ब्याज भुक्तानीका लागि अतिरिक्त कर लगाउन सक्छ। उक्त दायित्व भावी सन्ततिले बेहोर्नुपर्ने हुन सक्छ। सरकारले वार्षिक रूपमा ऋणको साँवा ब्याज भुक्तानीमा गरेको खर्च तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। ऋण चुलिँदै परिणाम साँघुरिँदै। अहिले प्रति व्यक्ति सार्वजनिक ऋणको दायित्व 1,54,000 रुपियाँ पर्न आउँछ। यो दायित्व वर्षेनी बढ्दै गएको छ। खर्चको आकार बढ्दै जाँदा सो अनुरूप राजस्व सङ्कलन बढ्न नसक्दा घाटा बजेट पूर्ति गर्न ऋणको भार थप्नु परेको हो। विगत आधा दशकको अवधिमा सार्वजनिक ऋणको दर तीव्रतर गतिमा बढेको छ। सो अनुरूप आर्थिक वृद्धि दर भने हासिल हुन सकेको छैन। देशभित्र ऋण दायित्व बढ्दै जाँदा राष्ट्रिय आय पनि बढ्नुपर्ने मानिँदै आइएको छ। साथसाथै रोजगारी सिर्जना, लगानी र औद्योगिक उत्पादन बढ्न गई आर्थिक वृद्धिदरमा पनि सकारात्मक भूमिका खेल्नुपर्ने हुन्छ। त्यसले गरिबी निवारण र प्रतिव्यक्ति आय उच्च बढाउँदै नागरिकको जीवनस्तरमा सकारात्मक परिवर्तन देखिनुपर्छ। अहिले नेपालीको प्रतिव्यक्ति आय 1496 अमेरिकी डलर छ भने कुल जनसङ्ख्याको 20.27% नागरिक गरिबीको रेखामुनि छन्। सार्वजनिक ऋण बढेको अनुपातमा व्यापार घाटामा सुधार आउनुपर्ने भए पनि त्यो देखिएको छैन। निर्यात आयात अनुपात 6.51% छ, अर्थात् 1 रुपियाँ बराबरको वस्तु तथा सेवा निर्यात हुँदा 6 रुपियाँ 51 पैसा बराबरको वस्तु तथा सेवा आयात हुँदै आएको छ। निर्यात प्रवर्धन मार्फत व्यापार घाटा कम गर्ने भनिए पनि घाटाको आकार साँगुरिन सकेको छैन। अत्याधिक माग भएको वस्तु आन्तरिक बजारमै उत्पादन हुन सक्ने वातावरण मिलाउन नसक्दा व्यापार घाटा चुलिँदो अवस्थामा छ। सार्वजनिक ऋण सम्बन्धमा के छ सरकारी नीति र योजना? संविधानको धारा 59(6) ले वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारको हुने भनेको छ। यस्तै उपधारा 7मा सङ्घ, प्रदेश र स्थानीय तहको बजेट घाटा व्यवस्थापन तथा अन्य वित्तीय अनुशासन सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुने भनिएको छ। अर्कोतर्फ विकास सहायताको प्रभावकारी परिचालनको माध्यमबाट आत्मनिर्भर अर्थतन्त्र निर्माण गरी मुलुकलाई समृद्ध लोकतान्त्रिक मुलुकमा रूपान्तरण गर्नु विकास सहायता नीति 2061को दीर्घकालीन सोच छ। यस्तै अन्तर्राष्ट्रिय विकास सहायता नीति 2076ले राष्ट्रिय उत्पादन वृद्धि गरी निर्यात प्रवर्धन गर्ने, आयात प्रतिस्थापन गर्ने, व्यापार असन्तुलनलाई सन्तुलनतर्फ लैजाने र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने रणनीति लिएको छ। 16औं योजनामा पनि पूर्वाधार क्षेत्रको विकास र उत्पादन क्षेत्रका परियोजनाहरूमा आन्तरिक र बाह्य वित्तको परिचालन गरी प्रति व्यक्ति आय बढाउने रणनीति छ, तर ऋण परिचालन सम्बन्धमा बनेका नीतिको पूर्ण कार्यान्वयन भएको पाइँदैन। सार्वजनिक ऋण लिँदा सरकारले आवश्यकता र औचित्य पुष्टि गर्न सकेको पाइँदैन। सार्वजनिक ऋण बढ्दै जाँदा देशको आम्दानी, रोजगारी, लगानी र प्रति व्यक्ति आय बढेको खण्डमा मात्रै यसलाई प्रभावकारी मानिन्छ।